नमस्कार साथीहरू, आज म मोडल सेट निमावि तहको मोडल सेट 34 लिएर उपस्थित भएका छौँ। 34 सेटमा सबै प्रश्नपत्रहरू चाहिँ मैले बुकबाट लिएको छु, बुक नै कपी गरेर मैले राखेको छु। कृपया सबै प्रश्नपत्रहरू पढ्नुहोला, तयार गर्नुहोला र मिलाउनुहोला। तपाईँले गरेको, तपाईँले भनेको उत्तर कति मिल्दो रहेछ र मूल्याङ्कन गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी चाहिँ प्रश्नपत्रतिर लागौँ। प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षकलाई अनिवार्य तथा निशुल्क रूपमा पर्याभूति गर्ने उद्देश्य लिएको छ। तपाईको अप्सन क आधारभूत शिक्षा, ख प्राथमिक शिक्षा, ग विद्यालय शिक्षा, घ माध्यमिक शिक्षा। यसको उत्तर चाहिँ अप्सन क आधारभूत शिक्षा। त्यस्तै प्रश्न नम्बर 2, आफूभित्र भएको क्षमता एवं शक्तिको स्रोत पहिचान गर्न समग्र सिप के हो? तपाईको अप्सन क सहभागितात्मक व्यवस्थापन, ख नेतृत्व शैली, ग स्व व्यवस्थापन, घ कार्यमूलक अनुसन्धान। यसको उत्तर चाहिँ अप्सन ख नेतृत्व शैली। प्रश्न नम्बर 3, Ctrl+J को प्रयोग के कामका लागि गरिन्छ? तपाईको अप्सन क सर्च, ख अलाइन जस्टिफाई, ग प्रिन्ट, घ इन्सर्ट हाइपरलिंक। यसको उत्तर चाहिँ अप्सन ख अलाइन जस्टिफाई। त्यस्तै प्रश्न नम्बर 4, दिगो विकास सम्बन्धी शिक्षा सम्बन्धी गन्तव्यले कहिलेसम्म अन्तर्राष्ट्रिय सहयोग मार्फत शिक्षाको क्षमता विकास गरी योग्य शिक्षकको व्यवस्था हुने लक्ष्य लिएको छ? तपाईको अप्सन क सन् 2020, ख सन् 2022, ग सन् 2025, घ सन् 2030। यसको उत्तर चाहिँ अप्सन घ सन् 2030। त्यस्तै प्रश्न नम्बर 5, लेटर ग्रेडिङ निर्देशिका 2078 को पहिलो संशोधन कहिले भएको हो? तपाईको अप्सन क 2078 साल 9 महिना 7 गते, ख 2078 11/7, ग 2078 11/18, घ 2078 12/7। यसको उत्तर अप्सन ग 2078 11/8। त्यस्तै प्रश्न नम्बर 6, शिक्षामा सूचना तथा सञ्चार प्राविधिकको प्रयोग निर्देशक समिति कति सदस्य हुने व्यवस्था छ? तपाईको अप्सन क 13 जना, ख 15 जना, ग 17 जना, घ 19 जना। यसको उत्तर चाहिँ अप्सन ग 17 जना। प्रश्न नम्बर 7, विद्यालय क्षेत्र सुधार योजना 2066-2072 ले गरेका व्यवस्था गरे अनुरूप कहिलेदेखि प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षाको सुरुवात गरेको? तपाईको अप्सन क शैक्षिक सत्र 2070, ख शैक्षिक सत्र 2071, ग शैक्षिक सत्र 2069, घ शैक्षिक सत्र 2066। यसको उत्तर अप्सन क शैक्षिक सत्र 2070। प्रश्न नम्बर 8, नेपालमा आधार शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हो? तपाईको अप्सन ए वीर शमशेर, ख चन्द्र शमशेर, ग पदम शमशेर, घ मोहन शमशेर। यसको उत्तर चाहिँ अप्सन ग पदम शमशेर। त्यस्तै प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 र 2032 अनुसार प्रौढ शिक्षाका प्रकार कुन हो? तपाईको अप्सन क साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा, ख साक्षरता फैलाउने र नियन्त्रण शिक्षा, ग प्रौढ शिक्षा र नियन्त्रण शिक्षा, घ प्रौढ शिक्षा र वैकल्पिक शिक्षा। यसको उत्तर चाहिँ अप्सन क साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा। प्रश्न नम्बर 10, नमुना प्रश्नपत्रको विकास सम्बन्धी काम गर्नेले के गर्छ? तपाईको अप्सन क परीक्षा बोर्ड, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग स्थानीय तह, घ पाठ्यक्रम विकास केन्द्र। यसको उत्तर अप्सन घ पाठ्यक्रम विकास केन्द्र। त्यस्तै प्रश्न नम्बर 11, वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न मुख्यतया कुन अनुसन्धानको लक्ष्य हो? तपाईको अप्सन क कार्यमूलक अनुसन्धान, ख घटना अध्ययन, ग आधारभूत अनुसन्धान, घ व्यवहारिक अनुसन्धान। यसको उत्तर अप्सन ख ग आधारभूत अनुसन्धान। त्यस्तै प्रश्न नम्बर 12, शिक्षक युनियनको सट्टा शिक्षक महासंघ रहने शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन क सातौं, ख आठौं, ग नौ, घ छैठौं। यसको उत्तर चाहिँ अप्सन क सातौं। त्यस्तै प्रश्न नम्बर 13, विद्यालय क्षेत्र विकास योजना 2073 ले योजनाको अन्तसम्ममा 6 वर्ष माथिको साक्षरता र कति पुर्याउने लक्ष्य लिएको छ? तपाईको अप्सन क 90%, ख 96%, ग 95%, घ 98%। यसको उत्तर चाहिँ अप्सन क 90%। प्रश्न नम्बर 14, शिक्षकहरूलाई कक्षा शिक्षण गर्दा समस्या पर्न नदिनु कुन सुपरिवेक्षकको मुख्य काम हो? तपाईको अप्सन क उपचारात्मक सुपरिवेक्षक, ख सुधारात्मक सुपरिवेक्षक, ग सृजनात्मक सुपरिवेक्षक, घ निर्माणात्मक सुपरिवेक्षक। यसको उत्तर अप्सन घ निर्माणात्मक सुपरिवेक्षक। त्यस्तै प्रश्न नम्बर 15, कार्यक्षमताको आधारमा शिक्षकको बढुवाको लागि शैक्षिक योग्यता बापत कति अङ्क छुट्याएको छ? तपाईको अप्सन क 35, ख 30, ग 25, घ 20। यसको उत्तर चाहिँ अप्सन घ 20। त्यस्तै प्रश्न नम्बर 16, माध्यमिक शिक्षा पाठ्यक्रम 2071 ले प्रति विषय वार्षिक कति पिरियड पढाउनु पर्ने व्यवस्था गरेको छ? तपाईको अप्सन क 210 पिरियड, ख 192 पिरियड, ग 180 पिरियड, घ 170 पिरियड। यसको उत्तर अप्सन घ 170 पिरियड। प्रश्न नम्बर 17, शास्त्रीय सम्बन्ध सिकाइको षड्यन्त्र हो। जोडा मिलाउनुहोस्। चरण र षड्यन्त्र, पहिलो, दोस्रो, तेस्रो अनि सबैको षड्यन्त्र दिएको छ, जोडा मिलाउनुहोस्। यसको उत्तर चाहिँ अप्सन क 2 आ 3 इ 1। त्यस्तै प्रश्न नम्बर 18, मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा स्वीकार गर्ने मनोवैज्ञानिक देहायको मध्ये कुन हो? तपाईको अप्सन ए एरिस्टोटल, ख कान्ट, ग विलियम वुन्ट, घ एमसी डगल। यसको उत्तर विलियम वुन्ट, अप्सन ख। प्रश्न नम्बर 19, मनोविज्ञानको अध्ययनको मुख्य क्षेत्र कुन हो? तपाईको अप्सन क सम्पूर्ण संज्ञानात्मक व्यवहारहरू, ख सम्पूर्ण मनोक्रियात्मक व्यवहारहरू, ग सम्पूर्ण क्रियात्मक अनुभवहरू, घ सम्पूर्ण बाह्य व्यवहारहरू। यसको उत्तर अप्सन ख सम्पूर्ण मनोक्रियात्मक व्यवहारहरू। त्यस्तै प्रश्न नम्बर 20, जिन प्याजेका अनुसार जन्मदेखि 2 वर्षसम्मको अवस्था कुन हो? तपाईको अप्सन क पूर्व क्रियात्मक अवस्था, ख मूर्त क्रियात्मक अवस्था, ग इन्द्रिय चाल अवस्था, घ अनौपचारिक कार्यवान अवस्था। यसको उत्तर अप्सन ग इन्द्रिय चाल अवस्था। प्रश्न नम्बर 21, प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो? तपाईको अप्सन ए इचली फ्रारे, ख रोनाल्ड डोर, ग कुम्बस र मन्सुर, घ वार्ड र डेल्टन। यसको उत्तर अप्सन ख रोनाल्ड डोर। प्रश्न नम्बर 22, विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सकिने विधिलाई के भनिन्छ? तपाईको अप्सन क क्षैतिज विधि, ख लम्ब्य विधि, ग मामला अध्ययन, घ अवलोकन विधि। यसको उत्तर अप्सन क क्षैतिज विधि। प्रश्न नम्बर 23, तलका मध्ये कुन चाहिँ सिकाइ प्रक्रियाको पूर्वावस्था हो? तपाईको अप्सन क शिक्षण विधि, ख धारणा, ग विषयवस्तुको प्राकृतिक, घ सिक्नका लागि सिकाइ। यसको उत्तर चाहिँ ग विषयवस्तुको प्राकृतिक। प्रश्न नम्बर 24, कक्षा कोठा शिक्षणमा प्रयोग गर्ने उत्प्रेरकहरू हुन्। क चाख, ख उत्सुकता, ग सहयोग, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। त्यस्तै प्रश्न नम्बर 25, यस टाइप सिकाइ सिद्धान्त भन्नाले कुन सिद्धान्तलाई चिनिन्छ? तपाईको अप्सन क प्रयत्न र भुल, ख कार्यपरक सिकाइ, ग स्तरीय सम्बन्ध, घ अन्तर्दृष्टि सिकाइ। यसको उत्तर अप्सन ग स्तरीय सम्बन्ध। त्यस्तै प्रश्न नम्बर 26, देखाएका मध्ये कुन संज्ञात्मक क्षेत्र अन्तर्गत पर्दैन? तपाईको अप्सन क चरित्र निर्माण, ख सिर्जना, ग स्मरण, घ प्रयोग। यसको उत्तर चाहिँ अप्सन क चरित्र निर्माण।
प्रश्न नम्बर 27, विक्रम सम्वत 2075 भाद्र 2 गते स्वीकृत पाठ्यक्रम ढाँचा अनुसार विद्यालय तहको सबै कक्षामा कुन शैक्षिक सत्रमा नयाँ पाठ्यक्रम लागू गर्ने योजना छ? तपाईको अप्सन क शैक्षिक सत्र 2079, ख शैक्षिक सत्र 2080, ग शैक्षिक सत्र 2078, घ शैक्षिक सत्र 2081। यसको उत्तर अप्सन ख शैक्षिक सत्र 2080। प्रश्न नम्बर 28, प्रजातान्त्रिक कक्षा कोठामा शिक्षण योजना कसले तयार गर्दछ? तपाईको अप्सन क शिक्षक र विद्यार्थी, ख प्रधानाध्यापक र शिक्षक, ग शिक्षक र अभिभावक, घ शिक्षक र व्यवस्थापक। यसको उत्तर अप्सन क शिक्षक र विद्यार्थी। त्यस्तै प्रश्न नम्बर 29, समस्या समाधान विधिका प्रतिपादक को हुन्? तपाईको अप्सन क सिम्पसन, ख सुक्रात, ग किलप्याट्रिक, घ जर्ज पोलिया। यसको उत्तर अप्सन घ जर्ज पोलिया। प्रश्न नम्बर 30, आधारभूत शिक्षा पाठ्यक्रम 2069 मा कक्षा 6-7 मा नियन्त्रण विद्यार्थी मूल्याङ्कन गर्दा ख श्रेणीमा आउन कति प्रतिशत रेजा पठाउनु पर्ने व्यवस्था गरिएको छ? तपाईको अप्सन क 60 देखि 79 सम्म, ख 70 देखि 79 सम्म, ग 50 देखि 59 सम्म, घ 40 देखि 69 सम्म। यसको उत्तर चाहिँ अप्सन क 60 देखि 79 सम्म। धन्यवाद साथी।